तपाईको सबभन्दा ठुलो दुश्मनले पनि तपाईलाई त्यति धेरै नोक्सान पुर्याउन सक्दैन जति धेरै तपाईको अनियन्त्रित मनले पुर्याउँदछ। भगवान गौतम बुद्धले भन्नुभएको थियो। हाम्रो मन चञ्चल हुन्छ, अनियन्त्रित हुन्छ, जसको कारणले गर्दा हामीलाई सधैँ निराशा पारिरहन्छ। यदि तपाईको मन फरक फरक कुरामा भड्किरहन्छ, सानो सानो कुरामा पनि क्रोधित भइरहन्छ भने तपाईलाई त्यसले कहिले पनि सफल हुन दिँदैन, किनकि तपाईको मनले तपाईलाई एउटै काममा लाग्नको लागि कहिले पनि दिँदैन। मानिसको जीवनमा विभिन्न चुनौतीहरू आउँदछन्, समस्याहरू आउँदछन्, जीवनको निर्णय लिन पनि कठिन हुन सक्छ। त्यसैले आज हामीले तपाईलाई मानिसले कसरी आफ्नो जीवनलाई सही तरिकाले जिउन सक्दछन् भनेर बुद्धका तीन प्रेरणादायी कथाहरू लिएर आएका छौँ। एकैछिन सुन्नुहोस् त। मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय र आफ्नो अमूल्य जीवन ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ आफूभित्रको नकारात्मक विचारलाई हटाउन सिक्नुहोस्। एकपटकको कुरा हो, एकजना जवान भिक्षुको दिमागमा हरेक समय खराब विचार र नकारात्मक विचारहरू मात्रै आइरहन्थे। यही कारणले गर्दा जवान भिक्षु एकदमै निराश थिए। उनको मनमा उनले नचाहँदा नचाहँदै पनि नकारात्मक विचारहरू आइरहन्थे, जसको कारणले गर्दा उनी एकदमै चिन्तित थिए। यसैबीच आफ्नो समस्या लिएर उनी महात्मा बुद्ध कहाँ गएर आफ्नो समस्या राख्दै भने, महात्मा, मेरो मनमा नकारात्मक विचारहरू आइरहन्छन्, त्यस कारणले गर्दा ममा सधैँ क्रोधित भावनाहरू मात्रै आइरहन्छ। म साना साना कुरामा पनि निराश भइरहन्छु। यसले मेरो जीवनमा धेरै ठुलो असर पुर्याएको छ। त्यसैले तपाईँले मलाई ममा उत्पन्न हुने यस्ता समस्यालाई हटाउने उपाय सिकाइदिनु पर्यो। उक्त जवान भिक्षुको कुरा सुनेपछि महात्माले भन्नुभयो, हाम्रो दिमागमा आउने नकारात्मक कुराहरू आकाशलाई छोप्ने बादल जस्तै हुन्, जसले आकाशलाई छोपेर अँध्यारो पार्दछन्। हो, तिमीमा उत्पन्न हुने नकारात्मक विचारहरू पनि त्यस्तै हुन्, जसले तिम्रो मनलाई छोपेर अँध्यारो पार्ने गर्छन्। तिमीले आफूमा भएको यो समस्यालाई हटाउनको लागि त्यो बादललाई आफ्नो मनबाट निकाल्नुपर्छ। बुद्धको कुरा सुनेपछि जवान भिक्षुले भने, महात्मा, मैले हजुरले भनेको कुरा राम्रोसँग बुझ्न सकेन। त्यसपछि बुद्धले उक्त व्यक्तिलाई आफूले भनेको कुरालाई बुझाउने कोसिस गर्दै अर्को कथा सुनाउनु भयो। एकजना व्यक्ति ठुलो जङ्गलमा हराइरहेको थियो। त्यही समय उसले बाटोमा सर्प देख्यो। सर्प देखेर उक्त व्यक्ति डरायो र त्यहाँबाट भाग्ने कोसिस गर्यो। भाग्न खोज्दा उसको खुट्टा ढुङ्गामा ठोकियो र घाइते भयो। त्यही समय उसले पछि फर्किएर हेऱ्यो, तर त्यहाँ कुनै पनि सर्प थिएन। सर्प जस्तै आकारको देखिने काठ थियो। ऊ आफूमा भएको डरको कारणले आफूलाई नै चोट पुर्याउन बाध्य भयो। त्यहाँ उसलाई चोट पुर्याउने ऊभित्र रहेको डर थियो, जसले उसलाई घाइते बनायो। यो कहानीको अन्त्य गर्दै बुद्धले जवान भिक्षुसँग भन्नुभयो, मनको खराब विचार यस कहानीको सर्प जस्तै हो, जो तिम्रो निराशाको मूल कारण होइन। यो त तिम्रो समस्याको मूल कारण हो। तिमीभित्र बसेको डर तिमीभित्रको भावना वा अतीतको खराब अनुभव हो। तिमीले आफूभित्रको खराब विचारलाई हटाउनको लागि मूल कारणलाई पहिचान गर्नु आवश्यक हुन्छ। हामीमा कुनै पनि चिजको पछाडि हामीभित्र भएको कारण हो। त्यसकारण हामीले आफूभित्रको निराशाको कारण खोज्नुपर्छ भनेर बुद्धले उक्त व्यक्तिलाई उसमा उत्पन्न हुने नकारात्मक विचारको कारण देखाइदिनु भयो र उक्त भिक्षु एकदमै खुसी भयो। हो, यदि तपाईमा पनि यस्तै नकारात्मक विचारहरू उत्पन्न हुने समस्या छ भने तपाईमा पनि बौद्ध भिक्षुको जस्तै समस्या हुन सक्छ। यसलाई हटाउन तपाईँले आफूमा यी कामहरू गर्नुहोस्, जसले तपाईमा भएका समस्यालाई हटाउनको लागि सहयोग गर्नेछ। तपाईँले आफूमा यस्ता नकारात्मक विचारलाई हटाउनको लागि सबभन्दा पहिले माइन्डफुलनेस अर्थात् जागरुकताको अभ्यास गर्नुपर्छ। तपाईँ आफ्नो भावना र विचारप्रति जागरुक हुनुपर्छ। हामीभित्र के चलिरहेको छ भनेर हेर्नुहोस्। आफूले आसपासको घटनालाई के प्रतिक्रिया दिनुहुन्छ भनेर पत्ता लगाउनुहोस् र आफूमा उत्पन्न हुने नकारात्मक विचारको कारण पत्ता लगाउने प्रयास गर्नुहोस्। आफ्नो अतीतको खराब घटना वा खराब अनुभवलाई स्वीकार गर्ने कोसिस गर्नुहोस्। भगवानप्रति र यस संसारप्रति आभारी हुनुहोस्। आफ्नो जीवनको सकारात्मक पक्षमा ध्यान दिनुहोस्। दयालु हुनुहोस् र अरू मानिसलाई र आफूलाई माफ गर्न सिक्नुहोस्। यति गर्नुभयो भने तपाईँले जसरी पनि आफूमा भएको नकारात्मक विचारलाई हटाउन सक्नुहुन्छ भनेर माथिको बुद्ध र बौद्ध भिक्षुको कथाबाट स्पष्ट हुन्छ। दोस्रो कथा छ वस्तुहरूलाई सदुपयोग गर्न सिक्नुहोस्। एकपटक भगवान बुद्धका एक अनुयायीले भने, महात्मा, मैले हजुर समक्ष एक निवेदन गर्न चाहन्छु। बुद्धले भन्नुभयो, के भन्न चाहन्छौ? अनुयायीले भने, मेरो वस्त्र पुरानो भयो, अब यो लगाउनको लायक छैन। त्यसकारण तपाईँले मलाई नयाँ वस्त्र दिनको लागि कष्ट गर्नु पर्यो।
बुद्धले अनुयायीको वस्त्र हेर्नुभयो। उसको वस्त्र साँच्चै नै पुरानो भएको थियो, विभिन्न ठाउँमा च्यातिएको पनि थियो। त्यसकारण बुद्धले उसलाई वस्त्र दिनको लागि आदेश दिनुभयो। केही दिनपछि अनुयायी घर पुग्यो। त्यसपछि बुद्धले सोध्नुभयो, के तिमी नयाँ वस्त्रसँग खुसी छौ त? तिमीलाई अरू केही नयाँ चाहिएको छ कि? यसपछि अनुयायीले भने, धन्यवाद महात्मा, म यो वस्त्रदेखि एकदमै खुसी छु, मलाई अरू केही पनि चाहिएको छैन। अनुयायीको कुरा सुनेपछि बुद्धले भन्नुभयो, अब तिमीले नयाँ वस्त्र पायौ, त्यो वस्त्रलाई तिमीले के केमा प्रयोग गर्यौ? अनुयायीले भने, महात्मा, मैले त्यो वस्त्रलाई ओढ्नको लागि प्रयोग गरेँ। बुद्धले सोध्नुभयो, तिमीले आफ्नो पुरानो ओढ्नेलाई के गर्यौ? अनुयायीले भने, झ्यालमा पर्दा जस्तै गरेर लगाइदिएको छ। तिमीले झ्यालमा भएको पर्दालाई के गर्यौ? त्यसलाई मैले सानो सानो टुक्रा बनाएर राखेको छु। पुरानो सानो सानो टुक्रालाई के गर्यौ? त्यसलाई मैले पुस्नको लागि प्रयोग गरेको छ। बुद्धले भन्नुभयो, तिम्रो पुरानो पोछालाई के गर्यौ? महात्मा, त्यसमा यति धेरै प्वाल थिए कि त्यसलाई अरू केही पनि गर्न सकिँदैन थियो। त्यसकारण मैले त्यसको धागो निकालेर ज्योति बनाएँ। त्यही ज्योतिको प्रयोग गरेर भोलि तपाईँको कक्षमा उज्यालो बनाउनेछु। बुद्ध सन्तुष्ट हुनुभयो कि उहाँको शिष्यले वस्तुहरूको बर्बाद गरेको छैनन्। हो, तपाईँले पनि एउटा वस्तुलाई धेरै ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। कहिले पनि वस्तुहरूको बर्बाद नगर्नुहोस्। यो कथाबाट अहिलेको मानिसले धेरै कुरा सिक्नु आवश्यक छ। अहिलेको समयमा मानिसले हरेक चिजको बर्बाद गरिरहेका हुन्छन्। समयको होस्, पैसाको होस्, अन्नको होस् वा कपडाको होस्, हरेक चिजको बर्बाद गरिरहेका हुन्छन्। हामीले जुन पनि चिज हो त्यसको बर्बाद गर्नु हुँदैन। हामीले एक चिजको यति धेरै चिजमा प्रयोग गर्न सक्छौँ। यदि तपाईँले यसलाई बुझ्नुभयो भने तपाईँ कहिले पनि दुखी बन्नुहुन्न। तपाईँले जति धेरै प्रयोग गर्ने ठाउँहरू भेट्टाउनुहुन्छ त्यसमा प्रयोग गर्नुहोस्। कुनै पनि चिजको बर्बाद नगर्नुहोस् भनेर बुद्धको यो कथाबाट हामीले सिक्न सक्दछौँ। तेस्रो कथा छ, दृष्टिकोण परिवर्तन गर्नुहोस्। भगवान बुद्धले प्राय आफ्नो शिष्यहरूलाई शिक्षा प्रदान गरिरहनुहुन्थ्यो। एक दिन बुद्धका शिष्यहरू ज्ञान सुन्नको लागि बसिरहेका थिए। शिष्यहरूले बुद्धलाई देखेर चकित भए, किनकि बुद्धले पहिलोपटक हातमा केही लिएर आइरहनु भएको थियो। केही शिष्यहरूले देखे कि उहाँले हातमा रस्सी लिएर आउनुभएको थियो। बुद्धले आसन ग्रहण गर्नुभयो र कसैलाई पनि केही नभनी रस्सीलाई गाँठो पार्न थाल्नुभयो। त्यहाँ बसेका सबैजनाले आफूभित्र यो सोचिरहेका थिए कि बुद्धले यसपछि के गर्नुहुन्छ। त्यही समय बुद्धले सबैजनासँग भन्नुभयो, मैले यो रस्सीमा 3 गाँठो पारेको छु। अब म तिमीहरूबाट यो जान्न चाहन्छु कि यो रस्सीमा गाँठो पहिले नै थियो कि थिएन। त्यसपछि एकजना शिष्यले भने, गुरुदेव, यसको उत्तर दिन कठिन छ। यो वास्तवमा हाम्रो हेर्ने नजरमा निर्भर गर्छ। एक दृष्टिकोणबाट हेर्ने हो भने त्यो रस्सी त्यही नै हो जसमा कुनै पनि परिवर्तन भएको छैन। अर्को तर्फबाट हेर्ने हो भने यो पहिलेको रस्सी होइन जसमा 3 गाँठोहरू पारिएको छ, त्यसकारण यसमा परिवर्तन छ। तर यस्तो भनिरहँदा यो बाहिरबाट हेर्दा मात्र परिवर्तन गरिएको हो, तर यसलाई भित्रबाट हेर्ने हो भने यो त्यही हो जो पहिले थियो। यसको पहिलेको स्वरूप अपरिवर्तनशील छ। शिष्यको कुरालाई सत्य हो भन्दै बुद्धले फेरि रस्सी तन्काउँदै भन्नुभयो, के यसलाई तन्काउँदैमा यसको गाँठो खोल्न सकिन्छ? त्यसपछि शिष्यले भने, हुँदैन महात्मा, यसरी गाँठो खोल्न कोसिस गर्ने हो भने त्यो झन बलियो बन्छ। बुद्धले भन्नुभयो, ठिक छ, अब एक अन्तिम प्रश्न तिमीहरूले भन, यो गाँठोलाई खोल्नको लागि हामीले के गर्नुपर्छ? शिष्यले भने, यसलाई खोल्नको लागि हामीले सबभन्दा पहिले यसलाई हेर्नुपर्छ, तब मात्र हामीले यसलाई कसरी खोल्ने भनेर प्रयास गर्नुपर्छ। शिष्यको कुरा सुनेपछि बुद्धले भन्नुभयो, म तिमीहरूबाट यही सुन्न चाहन्थेँ। मूल प्रश्न यो हो कि जुन समस्यामा तिमीहरू फँसेका छौ वास्तवमा त्यसको कारण के हो भनेर हामीले पहिले बुझ्नुपर्छ। बिना कारण समस्याको निवारण गर्छु भनेर असम्भव हुन्छ। मैले देखेको छु, धेरैजस्तो मानिसले बिना कारण नै निवारण खोज्ने गर्दछन्। कसैले आफूसँग यो बुझ्दैनन् कि उसमा समस्या के छ। उनीहरू सोच्छन् कि समस्याबाट कसरी मुक्ति पाउने हो। त्यही भएर मानिसमा झन समस्यामाथि समस्या थपिँदै जान्छन्। त्यसकारण हामीले समस्याको हल निकाल्नुभन्दा पहिले हामीले समस्या के कारणले आएको भनेर कारण बुझ्नको लागि प्रयास गर्नुपर्छ। तपाईँमा उत्पन्न हुने समस्या कहिले पनि ठुलो हुँदैन। यसमा त तपाईँको हेर्ने नजरले नै प्रमुख भूमिका खेलेको हुन्छ। त्यसकारण तपाईँले सबभन्दा पहिले आफ्नो दृष्टिकोण बदल्नुहोस्, त्यसपछि मात्र समस्याको समाधान निकाल्ने कोसिस गर्नुपर्छ भनेर बुद्धको यो कथाबाट हामीले सिक्न सक्दछौँ। यी थिए महात्मा बुद्धका 3 कथाहरू, जुन कथाले तपाईँको जीवनमा आउने हरेक समस्याहरूलाई सही नजरले हेर्न र जीवनलाई सही तरिकाले अगाडि बढाउनको लागि सहयोग गर्नेछन्। जीवन जिउँदै गर्दा समस्याहरू आउनु, चुनौती आउनु स्वाभाविक हो।
तर हामीले ती चुनौतीलाई, समस्यालाई कसरी हेर्दछौँ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तपाईँले सबभन्दा पहिले आफ्नो दृष्टिकोण बदल्नुहोस्। तपाईँले आफ्नो दृष्टिकोण बदल्ने कोसिस गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवन अवश्य पनि बदल्न सक्नुहुन्छ। समस्याहरू त्यति शक्तिशाली पनि हुँदैनन् कि त्यसको समाधान नै नहोस्, तर हामीले त्यो समस्यालाई आफ्नै कारणले ठुलो पार्ने गर्छौँ। त्यसकारण आफूलाई कमजोर सम्झन बन्द गर्नुहोस् र जीवनलाई सही नजरले हेर्ने कोसिस गर्नुहोस्। तपाईँको जीवन तपाईँ आफैलाई सुन्दर र खुसी लाग्न सुरु गर्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।